नमस्कार, आजको भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा म इमिसमा कक्षा 8 को विद्यार्थीको डिटेल सच्याएर कसरी एप्लिकेसन फारम प्रिन्ट गर्ने भन्ने विषयमा जानकारी गराउन लागिरहेको छु। यदि तपाईँ पनि कक्षा 8 को विद्यार्थीको डिटेल सच्याएर एप्लिकेसन फारम प्रिन्ट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी हेर्नुहोला। एकैछिन यो भिडियो हेर्नुहोस् त, तपाईँको समस्याको समाधानको भिडियो हुन सक्छ। तपाईँ जस्तो कमै मानिस मात्र पाइन्छ जसले आफ्नो समस्या समाधानका लागि थोरै समय छुट्याउने गर्दछ। हो, त्यही मानिसमध्ये तपाईँ एकजना हुनुहुन्छ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तु सुरु गरौँ। अब तपाईँले तपाईँको आफ्नो विद्यालयको युजर आइडी र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। मैले यहाँनिर मेरो विद्यालयको युजर आइडी र पासवर्ड राखिसकेको छु। लगइन गरिसकेपछि तपाईँको विद्यालयको इमिसको ड्यासबोर्ड यसरी खुलिसकेको छ। तपाईँले सर्वप्रथम त विद्यार्थीको डिटेल सच्याउनु पर्ने हुन्छ। डिटेल सच्याउनका लागि र फोटोहरू कसरी अपलोड गर्ने भन्ने विषयमा मैले योभन्दा अगाडि नै भिडियो बनाइसकेको छु। तपाईँले यो युट्युब च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। म यहाँ तपाईँलाई सर्टकटमा विद्यार्थीको डिटेल सच्याउनका लागि पनि सिकाउनेछु। विद्यार्थीको डिटेल सच्याउनका लागि यो स्टुडेन्ट रेकर्डमा क्लिक गर्नुपर्ने हुन्छ। स्टुडेन्ट रेकर्डमा क्लिक गरिसकेपछि यहाँ स्टुडेन्ट इन्फर्मेसन छ, यो स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गर्नुपर्ने हुन्छ। स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गरिसकेपछि राइट साइडमा यस्तो खालको ड्यासबोर्ड तपाईँको कम्प्युटरमा खुलिसकेको छ। अब तपाईँले यहाँनिर इयर सिलेक्ट गर्नुपर्ने हुन्छ। इयरमा तपाईँले 2081 सिलेक्ट गर्नुपर्ने हुन्छ। इयर सिलेक्ट गरिसकेपछि तपाईँले क्लास सिलेक्ट गर्नुपर्ने हुन्छ। म यहाँनिर कक्षा 8 को विद्यार्थीको डिटेल सच्याउने भएको हुँदा म यहाँ क्लास 8 सिलेक्ट गर्छु। यति गरेर तपाईँले यहाँ लोडमा क्लिक गर्नुपर्ने हुन्छ। लोडमा क्लिक गरिसकेपछि यहाँनिर विद्यार्थीहरूको लिस्ट खुलिसकेको छ। अब तपाईँले उसको जन्मदर्ताको आधारमा चाहिँ उसको डिटेल सच्याउन सक्नुहुनेछ। डिटेल सच्याउनका लागि यहाँनिर एक्सन बटन देख्दै हुनुहुन्छ, यो एक्सन बटनमा क्लिक गर्ने। एक्सन बटनमा क्लिक गरिसकेपछि यहाँनिर विभिन्न डिटेलहरू छ। त्यसको लागि हामीले विद्यार्थीको डिटेल सच्याउनका लागि यहाँनिर एडिटमा क्लिक गर्नुपर्ने हुन्छ। एडिटमा क्लिक गरिसकेपछि यहाँनिर उसको इन्फर्मेसन सच्याउने बक्स खुलिसकेको छ। यहाँनिर उसको जन्मदर्ताको आधारमा उसको नाम, जन्ममिति, बुवा आमाको नाम, उसको ठेगानाहरू सही छ कि छैन भनेर चाहिँ यहाँनिर एक एक गरेर हजुरले सच्याउन सक्नुहुनेछ। यति सच्याइसकेपछि तपाईँले फोटो पनि राख्न सक्नुहुनेछ। फोटो कसरी राख्ने भन्ने विषयमा मैले योभन्दा अगाडि नै भिडियो बनाइसकेको छु। हजुरले मेरो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। र यति गरिसकेपछि सबै काम गरिसकेपछि तपाईँले यहाँनिर अपडेट भन्ने छ, यो अपडेटमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले देखिसक्नु भएको छ student information is successfully updated भनेर चाहिँ यहाँनिर अपडेट भइसकेको छ। यसरी हामीले विद्यार्थीको इन्फर्मेसन पनि सच्याइसकेको छौँ। अब हामीले विद्यार्थीको एप्लिकेसन फारम प्रिन्ट गर्नुपर्ने भएको हुँदाखेरि तपाईँले यहाँनिर स्टुडेन्ट रेकर्डदेखि जस्ट तलतिर देख्दै हुनुहुन्छ म्यानेज एक्जाम, यो म्यानेज एक्जाममा क्लिक गर्नुपर्ने हुन्छ। म्यानेज एक्जाममा क्लिक गरिसकेपछि एप्लिकेसन फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। एप्लिकेसन फर्ममा क्लिक गरिसकेपछि राइट साइडमा यस्तो खालको इन्टरफेस तपाईँको कम्प्युटरमा खुलिसकेको छ। यहाँनिर तपाईँले इयर सिलेक्ट गर्ने। इयर सिलेक्ट गरेपछि तपाईँले क्लास सिलेक्ट गर्नुपर्ने हुन्छ। म यहाँनिर क्लास 8 सिलेक्ट गर्छु किनभने मैले क्लास 8 को एप्लिकेसन फारम प्रिन्ट गर्ने हो। इयर र क्लास सिलेक्ट गरिसकेपछि तपाईँले लोडमा क्लिक गर्नुपर्ने हुन्छ। लोडमा क्लिक गरिसकेपछि स्टुडेन्टहरूको लिस्ट यहाँनिर देखा परिसकेको छ। अब हामीले सबै विद्यार्थीहरूको डिटेल चाहिँ हामीले स्टुडेन्ट रेकर्डबाट सच्याइसकेपछि हामीले प्रिन्ट अल गर्न पनि सक्छौँ। यहाँ प्रिन्ट अलमा क्लिक गरिसकेपछि तपाईँको क्लास 8 मा जति पनि विद्यार्थी छ उहाँहरूको चाहिँ सबैको प्रिन्ट गर्न सक्छौँ हामीले प्रिन्ट अलमा क्लिक गरेर। प्रिन्ट अलमा क्लिक गरिसकेपछि यहाँनिर यसरी लिस्ट चाहिँ यहाँनिर देखिनेछ। अब हामीले यहाँनिर प्रिन्टमा क्लिक गरिसकेपछि तपाईँको कम्प्युटरमा कुन प्रिन्टर जोडिएको छ त्यो प्रिन्टरबाट चाहिँ तपाईँको प्रिन्ट हुनेछ। अथवा होइन तपाईँ म्यानुअल्ली एक एकजनाको प्रिन्ट गर्न चाहनुहुन्छ भने यो एप्लिकेसन फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। एप्लिकेसन फर्ममा क्लिक गरेर तपाईँले म्यानुअली एक एकजना विद्यार्थीको चाहिँ प्रिन्ट गर्न सक्नुहुनेछ यहाँ प्रिन्टमा क्लिक गरेर। हुन्छ दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching this video. Wishing all the best.